ताप्लेजुङको मुकुङलुङ भन्ने ठाउँमा चाहिँ जुन चाहिँ अहिले एकदमै धेरै संसदसम्म चलेको यो बसको विषयमा चाहिँ जुन चाहिँ अहिले लालीगुराँस फाड्ने अथवा त्यहाँ केबल कार बनाइरहने अथवा के छ माहौल त्यही पुगेर हेर्छौँ। हजुर,
देशैभरिबाट चाहिँ हामी बिरुवा रोप्ने अभियानमा हामी आज
अभियान यहाँ पनि छ मामाहरू। जो हामी देशको लागि केही गर्नको लागि मामा माइजू कोही। हेलो हेलो सरहरू, हो आम्मो जोस बेग्लै छ, इलामको जोसै बेग्लै छ होइन?
इलामको टोली। लु फेरि सब्जी माग्नु भयो, यो चाहिँ चारचोटि हुन्छ होला कि पाँचचोटि हुन्छ है। हुन चाहिँ
मेरो पनि तिनचोटि मात्र हुँदैछ त।
मुस्किलले खाँदो रहेछौँ नि त तिन थाल चाहिँ। टीकाराम सर।
अहिले हामी मुकुलुङमा ताप्लेजुङतर्फ यात्रा अगाडि बढिरहेछ।
हजुर
अहिले हामी यो पौवा भन्ज्याङ भन्ने ठाउँमा खाना खानको लागि बसिरहेछौँ।
हजुर हजुर,
लागु औषध सेवनकर्ता कहिले बुढो हुँदैन, किनभने जवानीमै यसले ज्यान लिन सकेको हुन्छ। आम्मो लभली लेखा है कसले।
याद नदिलाउनु।
त्यो पुरानो प्रेम कथा यस्तो छ।
हाई हाई, कतै नगरौँ।
दाइले यस्तो धोका दियो कि अब पुरानो प्रेम कथा थोरै सुनिदियो भए। Guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै फिट एन्ड फाइन छु। म पनि भन्दा नि हामी पनि भनौँ न होइन। अनि अहिले चाहिँ हाम्रो यात्रा भनेको चाहिँ निकै डेन्जर यात्रा हुन्छ। जे होस् हामी देशको लागि केही गर्नको लागि जुन चाहिँ अहिले देशमा भइरहेको नि समसामयिक घटनाक्रमको विषयमा चाहिँ यो विषयमा चाहिँ सानो देशलाई सहयोग गरौँ न त भन्ने हिसाबले चाहिँ हामी जाँदैछौँ। कहाँ हिँडेको पनि भनिदिने हो कि दाइ?
भनिदिने हो, पाथिभरा मुकुमलुङ।
हामी चाहिँ ताप्लेजुङको मुकुङलुङ भन्ने ठाउँमा चाहिँ जुन चाहिँ अहिले एकदमै धेरै संसदसम्म चलेको यो बसको विषयमा चाहिँ जुन चाहिँ अहिले लालीगुराँस फाड्ने अथवा त्यहाँ केबल कार बनाइरहने अथवा के छ माहौल त्यही पुगेर हेर्छौँ। अनि अहिले चाहिँ हामी मङ्गलबारीमा छौँ। माहौलहरू यस्तै छ। यसैमा हो बाइक देखाउनु र ठिकै छ।
देशैभरिबाट चाहिँ हामी जाँदैछौँ भनौँ न।
हजुर,
देशैभरिबाट चाहिँ हामी बिरुवा रोप्ने अभियानमा हामी आज लाग्दैछौँ।
अभियान कस्तो हुन्छ बाटोमा माहौलहरू त्यो पनि म देखाउने नै छु। र त्यहाँको चाहिँ विशेष एउटा भिडियो आउँछ, त्यसको चाहिँ प्रतीक्षामा रहनु होला। एकदमै उपयोगीमूलक भिडियो हुनेछ त्यो पक्कै पनि हामी सबैको लागि र ऊर्जाशील भिडियो पनि बन्न सक्छ भन्दै हामी यहाँबाट चाहिँ अहिले निस्किन्छौँ। बाटोमा के के हुन्छ हेर्दै जाउँ है साथीहरू। जानुपर्ने गाडी चाहिँ यो हो। हाम्रो सामानहरू चाहिँ यहाँ रेडी भइसकेको छ, प्याकेजिङहरू भइरहेको। हामी जस अब को आधी घन्टाभित्रमा चाहिँ हिँड्छौँ होला, 9 बजिरह। जस यो गाडी चाहिँ मङ्गलबारीमा छौँ अहिले हामी चाहिँ। लगभग यहाँबाट चाहिँ 7-8 जना जति जान्छौँ होला। त्यही हो।
यो चाहिँ हाम्रो वृक्षारोपण कार्यक्रममा जाँदै गरेको है गाइज। हाम्रो मौसम भाइले यहाँ काम गरिरहेछ, यहीँबाट श्रम थालिहालेको छ भाइले होइन, मैले देखाइसकेँ अघि नै।
ठिक छ, यता ब्यानरहरू पनि देखाउँ।
हामी अहिले देउमी नगरपालिका अगाडि छौँ है, मङ्गलबारेमा। सबैजनाले यो भ्यू देख्न सक्नुहुन्छ। अब हामी हिँड्न लागेको है।
बाद केही पनि होइन भाइ। हामीले नेपाल बाद अहिले तपाईँ जित्नु जितपुरे बाद, म मङ्गलबारे बाद, केही पनि होइन। त्यो मान्छे हुन त्यो त दुनियाँको त्यो बाहिरको देशको बाहिरको कुराहरू हामीले बोल्नु हुँदैन क्या।
यो कम्युनिजम फेल भइसक्यो नेपालमा, कम्युनिजमले काम दिँदैन नेपालमा भनेको। अब कम्युनिजम। देउराली आइसक्यौँ। यहाँ चाहिँ हल्का एउटा सर पनि जाने भन्नुभयो, त्यही भएर यहाँ छ हाम्रो गाडी चाहिँ, त्यही गाडीमा जानु लाग्यो हो। एकदमै मौसम चाहिँ एकदमै हुस्सै लागिरहेछ, बिचमा यस्तै छ बाटोहरू, एकदमै रमाइलो भइरह। नेपालको झन्डा, ओ मैले नेपालको झन्डा ल्याउनु छुटेछु यार, मसँग थिएँ। यहाँ छ, हामी सब तयारीमा छौँ। ल अब बाटोमा भेट्नुपर्छ है साथीहरू। हामी टक्क पौवा भन्ज्याङ आइसकेको छौँ। यहाँ छ पौवा भन्ज्याङ देख्न सक्नुहुन्छ। अनि हाम्रो टोलीहरू चाहिँ यहाँनिर हुनुहुन्छ। अनि हामी चाहिँ यो अहिले खाना खानको लागि यहाँ बसेको, यही जोय होटलमा चाहिँ हामी खानासाना खान्छौँ। अनि खानासाना खाएर चाहिँ हामी चट्ट श्रमदानको लागि चाहिँ आज चाहिँ जस पुग्छौँ होला। जस के हुन्छ प्लानहरू हुन्छ, अनि त्यस पछाडि चाहिँ श्रमदान गर्छौँ हामी मजाले। मालहरू यस्तै छ, यहाँनिर हुनुहुन्छ दाइहरू।
हाम्रो एकजना, मैले चाहिँ खाइसकेको अघि अरे क्या, म चाहिँ अलिक फास्ट छु नि त है।
हाम्रो चाहिँ एकदम धेरै जान्छ खाइ पनि
खाना खाँदै हो।
एकदम।
अहिले हामी पौवा भन्ज्याङ भन्ने ठाउँमा छौँ है।
हजुर,
अझै सब्जी नै पो हुनुहुन्छ।
भिन्डी अरे, भिन्डी।
लु फेरि सब्जी माग्नु भयो, यो चाहिँ चारचोटि हुन्छ होला कि पाँचचोटि हुन्छ है हुन चाहिँ होइन। म चाहिँ यहाँ छु, मैले चाहिँ खाइसकेको अघि।
मेरो पनि तिनचोटि मात्र हुँदैछ त।
मुस्किलले खाँदो रहेछ नि त तिन थाल चाहिँ। म नि बिरामी बिरामी छु, तिन थालदेखि अब थप्ने कुरो रहेन।
ए हुन्छ हुन्छ।
खासै भ्लग बनाउन चाहिँ आउँदैन मलाई। अनि यहाँ चाहिँ यस्तो छ, खाइसक्यो। उहाँ बनाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ है। मिठो खुवाइदिनु भयो, धन्यवाद छ।
तपाईँहरूले मिठो मानेर खाइदिनु भएको।
ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर, भ्लगमा आउने बेला हो नि त अनि फेरि
ल चार थाल खाना चाहिँ बल्ल बल्ल उठ्यो क्या अब।
बल्ल बल्ल चार थाल खाएर उठ्यो अरे। ल ठिक छ, यो चाहिँ हाम्रो रमाइलो है, रमाइलो। ए बाहिर के हुँदैछ? मौसम एकदम खराब चलिरहेछ भनेको मौसम साथी खराब होइन, यहाँ मौसमले च्यालेन्ज हानिरहेछ भन्नु खोजेँ। यस्तो छ, हामी पावा भन्ज्याङमा छौँ है अहिले गाइज। अब मौसम भाइहरूले भ्लग बनाउने हो खासै, अब मैले थालिदिएको आजबाट। ल हेर्दै गर्नु होला। हाम्रो गाडी चाहिँ यहाँ छ,
हेलो,
हाम्रो टिकाराम सर।
अहिले हामी मोकलुममा ताप्लेजुङतर्फ यात्रा अगाडि बढिरहेछ।
हजुर
अहिले हामी यो पौवा भन्ज्याङ भन्ने ठाउँमा खाना खानको लागि बसिरहेछौँ।
हजुर हजुर
अब हामी खाना खाइसकेर अब फेरि यात्रा हाम्रो अगाडि बढ्छ।
हजुर, ल ठिक छ। ल गाइज, अब मौसम भाइले भ्लग बनाउँछ, हामी चाहिँ भरे भेट्छौँ है। बिहान भएदेखि म बजार हान्थेँ नि, ए हे हे, अब हिरोनी चाहिँ आउनु पऱ्यो क्या, हिरोनी छैन नत्र त यस्तो दिइहाल्थेँ नि म।
होइन यत्तिकै हिरो नि छैन।
हे हे हे, तर के भयो, हाम्रो लाइफमा छैन त्यस्तो भाग्यमानी, त्यति भाग्यमानी छैन म।
अभागी खप्पर जताको नि ठक्करै ठक्कर।
कराईको चाहिँ टोपी लगाएर हिँड्नुपर्ने अवस्था छ।
ल है साथीहरू, अहिले चाहिँ हामी फिल्म प्रवेश गर्न लागिरहेको छौँ। आफ्नो गाउँ आफ्नो देश आफै बनाऊ भन्ने अभियान हो। अब आफै लाग्नुपर्छ, जनता लाग्नुपर्छ। देशबाट नेताबाट आश गरेर पनि खासै हुन्न। त्यस मालहरू एकदमै ठिकै छ भनौँ न। मौसम मान्छेले चाहिँ साथ दिए हो, अब वेदरले चाहिँ साथ नदिए हो कि के भन्न चाहनुहुन्छ?
मौसमले च्यालेन्ज हानेको थियो, तर मौसम भाइले चाहिँ होइन भन्नु खोज्यो, मैले अघि भ्लगमा पनि भनेको थिएँ,
नेपालको झन्डा यता पनि छ है, झन्डासहित झन्डासहित हामी गइरहेछौँ।
फरफराएको नेपालको झन्डा छ।
जहाँ गए पनि नेपाललाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नुपर्छ भन्ने उद्देश्य हो हाम्रो।
Always love with you.
आम्मा दाइ फेरि वान्स मोर क्या, अनमोल केसी फ्लप खायो क्या दाइ।
Oh my God, oh my God, त्यति मात्रै आउँछ क्या इङ्ग्लिस पनि यार। Oh my God,
जम्मा ओ my God thank you र welcome चाहिँ
thank you very much. युट्युबलाई हेरेर सब्सक्राइब एन्ड लाइक गरिदिनु होला है, सबैजना मिलेर भन्न चाहन्छु
अब त्यसै गरिदिनु न,
सबैसँगले होइन।
माया मारिहालिदिनु।
त्यही हो।
अब चाहिँ फिदिम बजार पुग्न लाग्यौँ हामी। लगभग अब भनेको 3 देखि 4 किलोमिटर छ। बवाल छ जस, तर यो मौसमले नै साथ नदियो क्या हामीलाई। फिदिम बजार यता पानी अब एक टर्निङमा गए पछाडि मात्रै हो। अब हामी सिधै फिदिम बजार पुगेर भेट्छौँ तपाईँहरूलाई। दाइ के गीत अरे झन्डा देखेपछि ज्योतिको लभली लभली। सय थुका त आउँछ नि, सय थुका, सय थुका। हामी संसद होइन हो, आउँछ, हामी संसद होइन। ठिक छ ठिक छ, हामी संसद होइन नि त, संसदलाई मात्रै आउँदैन।
कस्तो वान वे बनाएर कस्तो राम्रो भएछ है बाटो।
फाइनल्ली अहिले चाहिँ हामी जोरसाल बजार
जोरसालदेखि मुनि छौँ।
अन्त जोरसालदेखि मुनि
यो छुट्टेको त्यही जोड।
ठ्याक्कै जोरसालदेखि तलतिर चाहिँ हामी चट्ट मूत्र विसर्जनको लागि होइन।
यहाँ आइरहेछौँ। यता हेर्दा त विरक्त लाग्छ नि हो।
घर त्यो पुरानो उदयपुर
हाम्रो विसर्जन भइसक्यो, अब लाग्नु पर्ला।
अब लाग्नुपर्छ ल,
हेलो हेलो लु जाउँ जाउँ जाउँ, हुन्छ जाउँ जाउँ भन्ने। अब मलाई चिनेको मान्छे हुनुपर्छ।
अब जाउँ जाउँ।
एउटा गल्ती गरेर चाहिँ हामीले पानी किन्नुपर्छ, पानी किन्नु,
पानी, रेनकोट, म्याट।
रेनकोट चाहिँ चाहिएको थियो क्या।
यहाँ पो राम्रो छ हौ।
पानी त एक कार्टुन किनेर बोक्नुपर्छ हौ खानालाई पिउनलाई चाहिँ। त्यत्रो मान्छे पानी बेर फेरि गर्नु
ल टिकाराम सर लु भेटे।
है साथीभाइहरू, अहिले चाहिँ हामी सल्लेरी आइसक्यौँ। अब यहाँबाट चाहिँ ताप्लेजुङसँग खासै त्यति साह्रो टाढा चाहिँ छैन, ठिक ठिकै छ। यस्तो पिस, यस्तो शान्ति टाइपको यस्तो घरहरू हेरौँ न, घरको डिजाइनहरू हेरौँ यहाँ। लास्ट बवाल हो क्या। सही छ, सही छ, लभली। के को बोर्ड आयो यो? थाङथुङ चुम्लुङ चोक। ओइ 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 ओइ, सही छ, सही। यो ठाउँमा त मकै बाहेक त केही नै नहुने रहेछ नि त। चिल छ, तर एउटा गर्लफ्रेन्ड छैन क्या।
आनन्द छ, गर्लफ्रेन्ड पनि छैन अरे।
तर होइन, अघि
होइन के भन्ने त्यो घरै पर्सनल कुरा हो।
त्यो अफ the camera. सही छ, सही, लभली। डढेलो लागेर यो के हो?
यता तल देखाउनु, त्यहाँ बबाल छ, खै म देखाउँछु। खोइ लडेर लाएर है।
सही छ, सही। त्यो जस डढेलो लागे पनि देखिनु चाहिँ सही देखिएको होइन।
सल्लेरीको हामी ठाउँमा छौँ है।
ए यो सल्लाह भएर चाहिँ सल्लेरी भएर रहेछ नि त यो। लभली छ है,
आजको यात्रा रमाइलो भइरहेको छ।
रमाइलो छ। ए यो कोइला बनायो होला होइन यो? म यस्तो गर्न सल्लेरीमा सल्लाह कहिले
यहाँ चाहिँ हे भन्ने गीत चाहिँ हुनु पऱ्यो क्या।
क्याप लगायो भने झरिदिन्छ त यार। कस्तो बाटो बिचमै राख्दै हो गाइस, बाटो बिर्स्यो, बाटो मिस्टेक भयो। अब हामी चाहिँ यत्तिकै चिया कप हाल्दै आएको थियौँ। अब हामीले त्यो यताउता त्यो मेसो पनि पाइएन नि त खासै। अनि अब त्यो गुगल म्याप पनि अब खासै अब हाम्रो ड्राइभर मामा खरो भन्ने लास्टै खरो हुनुहुँदो रहेछ। गाडी घुमाउनु पर्ने स्थिति।
फेरि हामी जस्तो मान्छे गफाडी भएपछि होइन बाटै बिर्सिन्छ।
गफ हालेपछि हिँड्नु मात्र पर्छ, कहाँ पुगिन्छ टुङ्गो हुँदैन।
यो तरिकाले बसेर गफ गरिन्छ।
र आनन्द यतिको अघिसम्म फला साडी नै थियो, त्यो चाहिँ लुकाइयो भन्न नमिल्ने।
अब फेरि हामी फर्केको गाइज
अनि यहाँबाट जानुपर्ने उता छिरेछौँ, यता
जानुपर्ने हामी यता हो, देब्रे साइड।
यता जानुपर्ने, यता लागेछ हामी।
ए थर्की लागेछ नि त।
थर्पु लागेछ। ल ठिक छ, अब हामी ताप्लेजुङ पुगेरै भेट्छौँ तपाईँहरूलाई। ल है साथीभाइहरू, ताप्लेजुङ आइसक्यो हामी।
अमर खोला
अमरखोला आ ओइ ओ यो त ज्यानको। ल है साथीभाइहरू, अहिले चाहिँ हामी ताप्लेजुङ बजार प्रवेश गरिसक्यौँ। ताप्लेजुङ त अघि प्रवेश गरे हो, यो चाहिँ बजार ताप्लेजुङ पर्यटन महोत्सव नै रहेछ यहाँ चाहिँ। यता यो के को मूर्ति हो जस यहाँ पनि छ मामाहरू। यो मामाहरूले फेरि मामा माइजू खोइ
ठुलो सानो बितायो भने उता थियो नि खाले अगाडि हेर न, गयो नि
त यता अघि देखा हो। खोइ त यो त बजार जस्तै लागेन नि त दाइ,
के जस्तो लाग्यो, फुटपाथ जस्तो लाग्यो।
फुटपाथ बालेन त बोलाउनु बित्तिकै रहेछ यार यहाँ त।
ताप्लेजुङ अरे यो चाहिँ। ठिक छ, ठिक छ।
फोकस गरे, फोकस क्यामेरा भाइ
साइडतिर जुम गरी गरी। ल है, यो चाहिँ ताप्लेजुङ बजार, ताप्लेजुङको तोङबा सिकुटी। तोङबा छैन त यहाँ त। ए बाहुनको चेला कहाँ भन्ने यार।
भारमा राख्यो होला।
मामा के भन्नुहुन्छ यो मामाश्री? ठिक छ, ठिक छ। सक्यो दाइ बजार? यहाँ चाहिँ अहिले चाहिँ ताप्लेजुङ बजारमा चाहिँ
माथिको दुई लाइन मात्रै खिचेर हाल्नु ल।
लागु औषध सेवनकर्ता कहिले बुढो हुँदैन, किनभने जवानीमै यसले ज्यान लिन सकेको हुन्छ। आम्मो, लभली लेखा है यो कसले? यो चाहिँ यहाँको
के लेखेको थियो अरे?
यो भिडियोमा हेर्नुपर्छ भरे।
रट्न चाहिँ आएन।
हजुर, धुम्रपान गर्ने मान्छे कहिले बुढो हुँदैन, किनभने ऊ जवानमै मरिसकेको हुन्छ अरे क्या। लभली यार दाइ, कुरो बुझ्यो नि। हामी कहिले बुढो हुन्छौँ? ए हामी तपाईँ कहिले बुढो हुनुहुन्छ त? अब
त्यसो गर्दाखेरि होइन, बुढो त बिहे नै नगरेपछि बुढो हुँदै हुँदैन प्रथम।
कहिले गर्ने हो त? ल जनता जान्न चाहन्छन्।
नगर्ने नगर्ने नगर्ने
डाँगे बस्ने,
डाँगो है, याद नदिलाउन यार मलाई, याद नदिलाउन।
डाँगे बस्ने ल। त्यो पुरानो प्रेम, त्यो पुरानो प्रेम कथा चुस्छ।
हाई हाई कतै नगरौँ।
दाइले यस्तो धोका दियो क्या। अब पुरानो प्रेम कथा थोरै सुनाइदियो भए भाइको पनि प्रेम कथा आउनु सक्थ्यो कि।
सुनाउला न, के भएको छ र, कुनै दिन टाइम मिल्यो भने ल कुरा गरौँ न कोठा मिलाएर।
यही हो के, सबैलाई सुनाउने हो। म रुम मिलाउँछु। ठिक छ, ठिक छ।
ल कुरो त्यस्तो, हाम्रो टिमहरूलाई पनि देखाइदेऊ न।
अनि ताप्लेजुङ हामी छौँ 6-7 जना।
हाम्रो गाडी छ।
नेपालको झन्डा नेपाललाई रिप्रेजेन्ट गर्न हिँडेको। अब त्यो चिया सिया खाइयो।
सबैजना आह्वान
बस्नु कि यो माथि बजार डाँडा काटिदिन्छु कि अहिले हामी भित्रै बस्नुपर्छ बजारमा, त्यसो गर्नु भने
हुन्छ।
ठिक छ, ठिक छ। दाइको कुरा पनि
अलिकति ताप्लेजुङ बजार आएको छौँ भने थोरै कुरा गरौँ न।
हजुर
अहिले हामी ताप्लेजुङ बजार, खोङलिङ बजार आइपुगेका छौँ।
हजुर।
अब यहाँबाट हाम्रो यात्रा दोभान के है माथिल्लो फेदी जाँदैछ।
माथिल्लो फेदीसम्म अब अझै 2 घन्टा गाडीमा प्लस 2 घन्टा हिँडेर।
माथिल्लो फेदी हस् हिँडेर
ल हामी लाग्छौँ अब।
यता ड्राइभिङ हाम्रो दिनेश दाई के भन्न चाहनुहुन्छ? ल ल ड्राइभिङ
के भन्न चाहनुहुन्छ दाइ?
ठिक छ। अब
गरिरहनु भएको छ।
एकदम रमाइलो छ नि, यात्रा सफल छ।
रमाइलो भयो, रमाइलो, एकदम रमाइलो छ, सबैको मन मिलेको छ।
ल ठिक छ। अब ल धेरै मेहनतको साथ, धेरै सङ्घर्षको साथ तल्लो फेदी आइसक्यौँ। हामी चाहिँ यही हो गाडी, यहाँ सामानहरू निकाल्दै हुन्छ। यहाँबाट चाहिँ अब एकदमै कसरी जान्छौँ हामी?
हिँडेर लट्ठी टेकेर जाने हो क्या, आरामले आरामले झोला बोक्ने हिँड्ने हो।
लट्ठी टेकेर आरामले। कति घन्टा ट्रेकिङ?
ट्रेकिङ
ठिक छ, नहिँड्या नि धेरै भएको थियो, केही छैन, आरामले बिस्तारै हिँड्नुपर्छ। मेबी अब माहौलहरू यस्तै छ। तल्लो फेदी हामी यहाँ सामानहरू चाहिँ यो पौडेल होटल रहेछ, यहाँनिर राख्छौँ, त्यस पछाडि हिँड्छौँ मजाले। ठ्याक्कै तल्लो फेदीबाट माथि चढिरहेको छौँ, जसको लागि बोर्ड चाहिँ यहीँ छ। अनि हाम्रो टोलीहरू अगाडि बढिरहनु भएको, एकजना यता हुन्छ, निहाल्दै हुन्छ नि श्रमदान न।
है श्रमदानको लागि पढेर सुनौ एकचोटि।
ल
मुकुमलुङ युमा माङ युग्ना ओ लामदाक सेवारो भनेको छ है।
यसलाई के भन्छ,
पाथीभरामा चाहिँ तपाईँहरूलाई एकदम हार्दिक स्वागत छ भनेको है, लिम्बू भाषामा छ है।
हार्दिक स्वागत छ। ठिकै छ। अनि जे होस् माहौलहरू एकदमै बवाल छ, ट्रेकिङ चलिरहेछ।
हजुर,
अब हामी करिब 1 घन्टाको दौडान पछाडि चाहिँ हाम्रो गन्तव्य आजको डेस्टिनेसनमा पुग्नेछौँ। भोलिको डेस्टिनेसन त्यहाँबाट माथि पूजा दर्शन।
मेरो ट्रेकिङ देखाइदेऊ न एकचोटि दर्शक।
ल दामी ल।
अरे
ए सलमान खानले ए झम्पल हर्क साम्पाङ पनि यार यो त।
चम्पल चम्पल क्या, अर्को साम्पाङ हो नि हो, साँच्ची के हो?
होइन यस्तो हो नि त दाइ, टक्क मान्छे सलमान खान जस्तो होइन, हातमा टक्क यस्तो झारेपछि चाहिँ हर्क साम्पाङ दुइटै हो होइन।
हामी खत्रै मान्छे। हाम्रो साथीहरूलाई पनि भेटौँ, ग्रुपको पनि फोटो लिनुपर्छ। र अघि हामीले चप्पल लाउनु पर्ने रहेछ कि
दाइ हामी रेस हानौँ, को स्पिड कुद्ने?
नहानु यार, नहानु।
अनि नहानु भन्दै सुरुमै हिँडिदिने नि यो त
कदम मात्रै बढायो कि
होइन। अब दाइ यस्तो हो, लौरेमा भिड्नु खोजेको म्यादीबाट फालिएको मान्छे हो कि हामी भनेको।
यतिको चाहिँ दिनु पऱ्यो कि।
पर्यो पर्यो पर्यो।
हाम्रो गाइजहरूलाई पनि देखाइदिउँ माथि।
हाम्रो सर हुनुहुन्छ।
हाम्रो टोली
ओइ ब्यानर खोइ,
हजुर ब्यानर पुग्यो होला।
ए माथि रहेछ, ठिक छ। भारी यता छ, उकालो यस्तो छ माहौल, ल ठिक छ।
साथीहरू
यहाँनिर हुन्छ। हेलो हेलो सरहरू, हो आम्मो जोस बेग्लै छ, इलामको जोसै बेग्लै छ होइन।
इलामको टोली, हाम्रो टोली खत्रै छ, जोस छ, जाँगर छ।
टक्क टक्क झम्पल साइडमा, यता झम्पल, कुटे यता साइडमा, लभली छ है दाइ।
यो चाहिँ बिरुवा रोप्ने हो भोलिको लागि तयारी। कुटे मजाले देख।
इलामको पहिचान हो क्या यो चाहिँ बेग्लै छ।
हाम्रो बिरुवा देखाउँ, बिरुवा दाइ, बिरुवा
बिरुवा यहाँ छ दाइ, बिरुवा लभली
बिरुवा बिरुवा
यो इलामको है, इलाम देउला नगरपालिकाको।
इलामको। माहौलहरू यस्तै छ साथीभाइहरू।
अहिले चाहिँ ठ्याक्कै म क्लियर भएँ कि नत्र किन पो रहेछ भन्ने भएको थियो कि।
त्यहाँ चाहिँ अब सबैको साझा केही त हुन्छ नि त,
साझा साझा
पानी तातो खोल्नु बाबा।
जित्छ त होला, त्यही त हो त।
फाइनल्ली बल्ल बल्ल दोस्रो भेरीमा आइपुग्यो। धेरै दुःख कष्ट भन्दा पनि त्यस्तो केही गाह्रो भएन हामी सबैलाई।
हामी एकदम रमाइलो गरी नै आयौँ।
एकदम सहज ढङ्गले आइयो, बाहिर एकदम सहज ढङ्गले धेरै राम्रो गरी आइयो।
हजुर हजुर, अब हामी चाहिँ यहीँनिर आज स्टे गर्छौँ। खानाको लागि चाहिँ हामी माथि 9 नम्बर
9 नम्बर
हामी ग्रुपमा जान्छौँ।
छ। के भन्न चाहनुहुन्छ अन्तिममा,
अन्तिममा
हामी सहज ढङ्गले आइएको छ।
लास्टमा?
भोलि हाम्रो जुन काम कार्यक्रम छ त्यसलाई हामी फेरि सफलतापूर्वक हाम्रो कामहरू सम्पन्न गर्नेछौँ।
हजुर,
आज हामी अब भलाकुसारी गर्छौँ, गफ गर्छौँ, बस्छौँ यहाँ।
भोलि के गर्ने भन्ने विषयमा हामी बृहत रूपमा छलफल गर्छौँ।
वृक्षारोपण छ।
अन्तिममा दुई शब्द
यसै विषयमा चाहिँ हामी बृहत तरिकाले वृक्षारोपण गर्छौँ। देशैभरिबाट चाहिँ श्रमदानको लागि आउँदै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई हार्दिक स्वागत छ।
हजुर भन्दै कोहीलाई अन्तिममा केही कुरा राख्न मन छ?
गलेर पछि मुकुम लुङ्ती।
हजुर भन्दै अब हामी भोलिको भिडियो चाहिँ एकदमै विशेष आउँछ, त्यो भिडियोको प्रतीक्षामा रहनु होला तपाईँहरू पनि। भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ हामी सबैजना।
सबैजना बाई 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 गर्नु न सबैलाई।
मनोकामना।